गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, अहंकार, यो अहंकार किन हुन्छ, कसरी हुन्छ, यो भयो भने के के हुन्छ, आज यो चिन्तन गरौँ। साथीहरू, वास्तवमा हामी स्वयं अहंकार भएको हामीलाई थाहा हुँदैन। यदि अहंकार, कसैलाई रूपको अहंकार, कसैलाई धनको अहंकार, कसैलाई ज्ञानको अहंकार, हामी अहंकारै अहंकारको दलदलमा फसेका छौँ साथीहरू। अब कोही सुखी भएर अहंकारी हुन्छ, कोही धन सम्हाल्न नसकेर अहंकारी भएको हुन्छ। घमण्ड, अहंकार, यसले हाम्रो पतन मार्ग लैजान्छ साथीहरू। यसबाट पार पाउनको लागि त, बच्नको लागि त हामीले हर प्रयास गरेकै हुन्छौँ साथीहरू। तर हामी दलदलमा फसेर लास्टमा आएर हाम्रो जीवन अहंकारकै कारण नर्कमा गएको अवस्थाकै रिजल्टकै कारण आज हामी दुनियाँमा दुखीका दुखी छौँ मानवहरू। यो अहंकारबाट बच्नको लागि हामीले जबसम्म हाम्रो मन शान्त हुँदैन, शान्त दिमाग हुँदैन, हृदयमा वैराग्य भावनाहरू पैदा हुँदैनन्, आध्यात्मिक ज्ञान र ऊर्जाको कमी रहेसम्म हामी कहिल्यै पनि अहंकारबाट भाग्न सक्ने छैनौँ। अहंकारले हामीलाई घेरि नै रहनेछ। यसको लागि आध्यात्मिक चेतना हुन एकदम जरुरी छ साथीहरू। चेतना, ज्ञान भएमा मात्रै यसबाट छुटकारा पाउन सकिन्छ। चेतना र ज्ञान पाउने बाटो त साथीहरू छँदैछ, धेरै कुराहरू छ यसको लागि। हवस् त, नमस्ते।